यो समय उपलब्ध गराइदिनु भएको छ। अनि जतिजना जोडिँदै हुनुहुन्छ उहाँहरू पनि आउँदै गर्नुहुनेछ। हामी पनि केही मिठा मिठा कुराहरू गर्दै, सङ्गति गर्दै हामी अगाडि बढौँ है। आउनुहोस्, हामी सानो एउटा कोरस गाउँ। जिउँदो छन् येशू जिउँदो छन्, 2 नम्बरको कोरस सबैजनालाई आउने। तपाईँहरू जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा हामी गाउन सक्छौँ। आउनुहोस्, हामी गाउँ। जिउँदो छन् येशू जिउँदो छन्, मेरो मनमा येशू जिउँदो छन्, सङ्कटमा मेरो सहारा येशू सधैँ जिउँदो छन्। फेरि पनि जिउँदो छन् येशू जिउँदो छन्, मेरो मनमा येशू जिउँदो छन्, सङ्कटमा मेरो सहारा हुन्, येशू सधैँ जिउँदो छन्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। सबैजना हामी आँखा बन्द गरौँ। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ यो समय। साँच्ची नै प्रभु तपाईँ जिउँदै भएकै कारण आज हामी तपाईँको सामु छौँ। तपाईँले हामीलाई साँच्ची नै प्रभु प्रेम गर्नुभयो अनि यो ठाउँ दिनुभएको छ। यो सामाजिक सञ्जाल, यो प्लेटफर्मलाई प्रभु तपाईँको एउटा माध्यम भएको छ हामी सङ्गति गर्ने। प्रभु तपाईँ सहायता गर्नुहोस्। धन्यवाद प्रभु, सबै कुराहरू प्रभु तपाईँको हातमा। अब आउने छलफलहरू तपाईँमा गर्ने सम्पूर्ण कुराहरूबाट तपाईँको महिमा भएको होस्। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु तपाईँ हाम्रो साथ आउनुहोस्। जे जति हामीले निर्णय गरेका छौँ, जस्तो कुरा हामीले गरेका छौँ, प्रभु तपाईँ सहायता गर्नुहोस्। हरेक कुरामा हाम्रो भिजनलाई प्रभु तपाईँको हातमा, हामीले जति पनि गर्नुपर्ने कामहरू सबै कुरामा सहायता गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद। एक एक कुराबाट तपाईँको महिमा हुन सकेको होस्। धन्यवाद, सबै कुरा तपाईँको हातमा, येशू प्रभुको नाममा आमेन।
आमेन।
हुन्छ, प्रभुलाई धन्यवाद। हामीहरू एउटा कोरस गाउँ। गाउँदाखेरि के होला, सबैले माइक अन गर्दा राम्रो सुनिन्छ कि एकजनाले मात्रै गाउँदा ठिक हुन्छ?
हुन्छ, सबैले गाउँदा हुन्छ।
हुन्छ।
हुन्छ, हुन्छ।
जस्तो ढिलो भए पनि होइन, त्यो कति बोलीहरू चाहिँ अलि लेट आउन सक्छ होइन।
हजुर।
भए पनि सबैले गाउँदा चाहिँ अलि राम्रो हुन्छ कि जस्तो लाग्यो मलाई है। अनि हामी सिधै स्तुति प्रशंसामा जानेछौँ।
हुन्छ।
हामी एउटा कोरस गाउँदै अनि त्यसपछि हामी छोटो वचन हामी सुन्नेछौँ, त्यसपछि छलफल गर्नेछौँ है। त्यसरी गर्दा राम्रो होला। अब सबैको समय नहुन सक्छ, हामी लामो लामो भजन गाएर गर्दाखेरि के कसो हुन्छ दाजु? तिलक दाजु?
ठिकै हुन्छ, ठिकै छ भाइ।
आउनुहोस्, हामी सम्पूर्ण कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हामी खास गरी हामी आफ्नो आफ्नो दुनियाँमा छौँ होइन, आफ्नै आफ्नै तरिकामा छौँ। दुनियाँमा भन्नुको मतलब आफ्नै व्यवहारिक कुराहरूमा छौँ, तर पनि परमेश्वरले हामीलाई यो समय दिनुभएको छ, उपलब्ध गराउनु भएको छ। त्यसमा हामी एकदम प्रभुलाई धन्यवाद दिनुपर्छ कि एक ठाउँमा हामी फेरि पहिला जसरी सङ्गति गर्दै थियौँ फिजिकलमा होइन, त्यसरी अहिले पनि हामीले यो सामाजिक सञ्जालमा यो गर्न पाउँदा एकदम हामी खुसी छौँ। प्रभुलाई विशेष गरी धन्यवाद भएको होस्। अनि हामीले गरेको कुराहरू जति पनि छ नि, यो चाहिँ एउटा सही एउटा हामीले गर्नुपर्ने एउटा बोझ हो, एउटा दर्शन हो। हामीलाई एउटा यो रामनगर चर्चको जुन अलपत्र परिराखेको भवनको एउटा जीर्ण अवस्था होइन, त्यो फोटो पठाउँदै गर्दाखेरि कता कता मन कटक्क खान्छ क्या, त्यसरी चाहिँ अलपत्र भएर बसेको छ। ती कुराहरूलाई चाहिँ हामीले नै गर्ने हो, हामीले नै बनाउने हो। अब हामीले बनाएन भने अरू कसले बनाउन सक्छ? किनभने हामी यो ठाउँमा छौँ, यस्तो जुन चाहिँ हामी अहिले हामीसँग बल छ, ताकत छ, हामी कमाउन सक्छौँ, होइन? यही अवस्थामा हामीले प्रभुको सेवाकाई गर्न सक्दैनौँ भने अरू बेलामा हामीले कहिले पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो एउटा भिजन चाहिँ एउटा हामीले राखेको, हाम्रो विशेष गरी हाम्रो तिलक दाजुले कन्भिन्स गर्दै हुनुहुन्छ अनि एकदम राम्रो सुरुवाती गर्नुभयो उहाँले।
आमेन।
म विशेष गरी उहाँलाई धन्यवाद दिन चाहन्छु यो कुरामा। अनि जतिजना जोडिनु भयो यो कुरालाई सपोर्ट गर्दै, होइन यो चाहिँ गर्नुपर्छ हामीले भन्दै हाम्रो जतिजना जवानहरू हुनुहुन्छ, जतिजना हाम्रो मण्डली परिवार हुनुहुन्छ, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु कि यो चाहिँ हामीले गर्नुपर्छ भन्ने एउटा अठोट लिनुभएको छ, लिएका छौँ। आउनुहोस्, हामी यो कुराको लागि हामी धन्यवाद दिँदै हामी छोटो स्तुति प्रशंसा गरौँ। अनि 24 नम्बरको कोरस गाउँदै धन्यवाद येशू, धन्यवाद येशू हामी सबैजनाले गाउँदै एकछिन स्तुति प्रशंसा गर्नेछौँ। त्यसपछि हामी वचनमा जानेछौँ अनि त्यसपछि हामी छलफल अगाडि बढाउँछौँ। आउनुहोस्। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि।
धन्यवाद येशू, धन्यवाद मेरो मनदेखि। हालेलुया।
धन्यवाद येशू,
धन्यवाद
धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि।
स्तुति होस् हालेलुया।
स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि।
प्रभु स्तुति होस् स्तुति होस्
हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि।
हालेलुया हालेलुया येशू
हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि।
हालेलुया हालेलुया येशू मेरो मनदेखि।
प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो देखि।
प्रभु प्रशंसा होस् प्रभु मेरो मनदेखि। हालेलुया।
प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि।
प्रभु प्रशंसा होस् प्रशंसा होस् प्रभु मेरो मनदेखि।
जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि।
जय जयकार होस् जय जयकार होस् प्रभु मेरो मनदेखि। हालेलुया।
जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि।
होस् प्रभु जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ यो समय, यो साँझको समय हामी जस्तो अवस्थामा जुन ठाउँमा छौँ, यो अवस्थामा बेलुकीको समय प्रभु तपाईँको चरणमा आउँदछौँ।
हालेलुया। स्वर्ग अनि पृथ्वीका मालिक राजा परम प्रभु येशू ख्रीष्ट, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको कृपाको लागि, तपाईँले दिनुभएको जीवनको लागि, तपाईँले दिनुभएको सुन्दर समयको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँ प्रभु परमेश्वर तपाईँलाई धन्यवाद दिँदछौँ। समयलाई प्रभु तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ भययोग्य परमेश्वर, तपाईँ प्रशंसाको योग्य परमेश्वर, सर्वज्ञानी सर्वव्यापी परमेश्वर प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ।
तपाईँ मात्र परमेश्वर हुनुहुन्छ, आदरका योग्य, महिमाका योग्य, प्रशंसाका योग्य प्रभु तपाईँ हुनुहुन्छ।
तपाईँ हामीबाट उचालिनुहोस्।
तपाईँले हामीलाई जीवन दिनुभएको हो।
हामीले गरेका सम्पूर्ण कुराबाट तपाईँको महिमा हुन सकेको होस्।
हामी त्यो जीवनको लागि हामी तपाईँलाई के दिन सक्छौँ प्रभु?
प्रभु तपाईँलाई धन्यवाद।
हामी धन्यवाद बाहेक हामी केही दिन सक्दैनौँ प्रभु।
हामी जुन जुन ठाउँमा छौँ हरेक कुरामा तपाईँले आशिष दिनुभएको छ, त्यसको लागि धन्यवाद।
ओ हालेलुया येशू।
हाम्रो कामहरूमा तपाईँले आशिष दिनुभएको छ, त्यसको लागि धन्यवाद। हामीले गर्नुपर्ने कुराहरू छन्, ती कुराहरूमा प्रभु तपाईँ सहायता गर्ने परमेश्वर, अनि हाम्रो योजनाहरूलाई प्रभु तपाईँ पुरा गर्ने परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछौँ। सम्पूर्ण कुरा प्रभु तपाईँलाई धन्यवाद। तपाईँले हामीलाई प्रेम गर्नुभयो। आज तपाईँले हामीलाई एउटा भार उठाउने व्यक्ति बनाउनु भएको छ, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। त्यसैको लागि तपाईँले हामीलाई हरेक यो जुन प्रभु पापको दासत्वबाट तपाईँले हामीलाई निकालिकन हामीलाई एउटा योजनाकार व्यक्तिहरू तपाईँले बनाउनु भएको छ, एउटा सल्लाहकार व्यक्ति तपाईँले हामीलाई बनाउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। सबै कुरा प्रभु तपाईँको हातमा। प्रभु तपाईँलाई धन्यवाद। तपाईँ महिमाको प्रशंसाको योग्य परमेश्वर। प्रभु तपाईँलाई धन्यवाद।
आजको सम्पूर्ण कुराबाट तपाईँको महिमा महिमा प्रशंसा। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। यो समय तपाईँ हामीबाट उचालिनुहोस्। हामी जुनसुकै ठाउँमा भए तापनि, जस्तो अवस्थाबाट भए तापनि प्रभु हामीबाट तपाईँ उचालिनुपर्छ। अनि प्रभु हामी घट्नु जरुरी छ, तपाईँ हामीमा बढ्न अनि प्रभु आवश्यक छ। प्रभु तपाईँलाई धन्यवाद। हरेक कुरामा प्रभु तपाईँ सहायता गर्नुहोस्। धन्यवाद, तपाईँ महान हुनुहुन्छ। सबै स्तुति प्रशंसा चढाउँछु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, धन्यवाद। हामी एकदम रफ्तारमा कुदिरहेका छौँ। यो समय प्रभुलाई धन्यवाद। हामीले स्तुति प्रशंसा पनि चढाएका छौँ। आउनुहोस्, हामी कतिजना भयौँ? 9, 8जना, 9जना,
अहिले हामी 6 जना।
6जना मात्रै?
हजुर।
ए ल ठिक छ, तपाईँकै नाम रहेछ एउटा त है।
त्यो मैले मोबाइलबाट पनि लिङ्क गरिरहेको छु।
ए हुन्छ हुन्छ, प्रभुलाई धन्यवाद। यो समय अघि पनि भनिहालेँ, हामी एउटा मण्डलीको भार उठाउने व्यक्तिहरू बन्नुपर्छ होइन। त्यसैको लागि हामी यहाँ छौँ। हामीले एउटा समयलाई चाहिँ चिन्नुपर्ने रहेछ। हामी यतिखेर हामी के गर्नुपर्छ भन्ने खालको एउटा समय चाहिँ हामीले अवश्य चिन्नु पर्दो रहेछ। हामीलाई परमेश्वरले एउटा सानै उमेरमा परमेश्वरले हामीलाई चुन्नुभयो। अहिले हामी जवान अवस्थामा हामी परमेश्वरमा छौँ होइन। यो उहाँको कार्य चाहिँ हामीले अगाडि बढाउने हाम्रो जिम्मा हो। हामीले वचन प्रचार गरेर नसकौँला, हामीले अरूलाई प्रचार मतलब सुसमाचार सुनाएर कति कुराहरूमा अगाडि बढ्न नसकौँला, तर हामीले जे सक्छौँ त्यो कुराबाट हामीले मण्डलीको एउटा खम्बा बन्नु पर्दछ भन्ने कुरा चाहिँ यो एउटा भिजनबाट हामीले यो कुरा हामीले सिक्दैछौँ अनि यो सिक्नु पनि पर्छ। प्रभुलाई धन्यवाद भएको होस्। यो समय अब हामी ढिला नगरिकन हामी वचनतर्फ जानेछौँ। आज वचन चाहिँ हाम्रो सुनिल भाइले लिएर आउनुभएको छ। सुनिल भाइलाई यो समय दिन चाहन्छु। यो समय हामी तुरुन्तै वचनमा जानेछौँ, त्यसपछि हामी छलफलहरू गर्नेछौँ यो विषयमा कसरी अगाडि बढाउने होइन, यो कुराहरू हामी गर्नेछौँ। हुन्छ, हामी भाइलाई यो समय दिन्छु म। भाइले वचन बोल्न सक्नुहुन्छ। यो समय परमेश्वरको केही कुराहरू लिएर हामी छोटो प्रार्थना गरौँ न वचनको लागि है, छोटो प्रार्थना गरौँ। त्यसपछि आउनुहोस्, प्रार्थना हाम्रो रमेश सरले गरिदिनु होला। रमेशले है वचनको लागि प्रार्थना। आउनुहोस्, हामी उहाँको प्रार्थनामा सामेल।
हुन्छ, आउनुहोस् सबैजना, जय मसीह। हामी प्रार्थना गर्नेछौँ। धन्यवाद। स्वर्ग अनि पृथ्वीको मालिक प्रभु, तपाईँलाई यो समयमा विशेष गरी धन्यवाद दिँदछौँ, कारण प्रभु तपाईँले हामीलाई यो समय छुटाउनु दिनुभएको छ, जुन कारण प्रभु आज हामी तपाईँसँगको सङ्गतिमा अनि प्रभु तपाईँसँगको समीप्यतामा प्रभु हामी अगाडि बढ्दछौँ। प्रभु, जुन प्रभु तपाईँको दास छोराले जुन वचन लिएर आउनुहुन्छ प्रभु, त्यो जुन वचन उहाँले बोल्नुहुन्छ प्रभु, उहाँको आफ्नो एउटा दिमागको वचन नभएर प्रभु उहाँले स्वयं प्रभु तपाईँ परमेश्वरबाट प्रभु आएको एउटा साँचो तरवार निस्किन सक्छ म प्रार्थना गर्दछु प्रभु, जसले प्रभु हामीमा भएका जति पनि कुराहरू छन् ती सम्पूर्ण कुराहरूलाई काट्नको निम्ति अनि छाट्नको निम्ति अनि त्यसले फेरि पनि प्रभु मलमपट्टि लगाउनको निम्ति प्रभु त्यसले काम गर्न सक्छ भन्ने प्रार्थना गर्दछु प्रभु। अनि हामी टाढा नजिकबाट जति पनि हामी आवाजहरू क्रन्दनहरू निकाल्दछौँ प्रभु, ती सम्पूर्ण क्रन्दनहरूलाई प्रभु यो वचनद्वारा प्रभु साँच्चै नै यो मलमपट्टि प्रभु हुन सकोस् म विशेष गरी प्रार्थना गर्दछु प्रभु। यो वचनको भागलाई प्रभु कुनै पनि बाहिरी शक्तिहरू, कुनै पनि नकारात्मक कुराहरूद्वारा प्रभु कुनै पनि रोकावटहरू अनि कुनै पनि छेकावटहरू प्रभु आउन सकोस् म प्रार्थना गर्दछु प्रभु। तपाईँको स्वर्गीय प्रभु स्वर्गदूतहरूलाई प्रभु यो वचनको समय अवधिभरि प्रभु अनि यो समय अवधिभरि प्रभु हाम्रो सुरक्षा अनि यो वचनको सुरक्षा गर्नको निम्ति प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस् भन्ने प्रार्थना गर्दछु प्रभु। धन्यवाद दिन्छु। वचनको समय तपाईँको चरणमा राख्दै, तपाईँको दासहरूलाई तपाईँको चरणमा राख्दै माग्दछु आशिष येशू प्रभुको नाममा, आमेन।
हुन्छ, धन्यवाद हाम्रो रमेशजीलाई। हुन्छ सुनिल भाइ, यो समय लिन सक्नुहुनेछ वचनको लागि। ल उहाँ भाइलाई दिँदछु यो समय।
जय मसीह। फेरि पनि सम्पूर्णमा साँच्चै विशेष गरी म धन्यवाद दिन चाहन्छु आदरणीय तिलक दाजुलाई।
जय मसीह।
अस्ति छलफल हुँदै गर्दा दाइले समय बोल्नुको निम्ति भनेर भन्नुभयो। अनि साँच्चै नै हजुरको माझमा अनि हामी अहिले आफ्नो ठाउँ छोडिकन, आफ्नो जन्मभूमि छोडिकन हामी कर्मभूमिमा छौँ होइन। आफ्नो आफ्नो पेसा, आफ्नो आफ्नो काम, आफ्नो आफ्नो व्यस्तताको कारण पनि प्रभुले हामीलाई यो समय, यो अवधि, यो घडी अनि तपाईँ र मलाई फेरि पनि एउटा यो अनलाइन सङ्गतिद्वारा भए पनि तपाईँ र मलाई एउटा भेट्ने मौका अनि छोटो समय भए पनि तपाईँ र मेरो गुनासो गर्ने ठाउँ होइन, एकले अर्कालाई चिन्ने पनि मौका, अनि हामीले कसरी चिन्ने, अनि हामीले त्योभन्दा अगाडि चाहिँ पहिला हामी चर्चमा चिने तापनि अनि फेरि हामी बाहिर हिँडेपछि हामी टाढो भएको होइन, एकले अर्कालाई सोधपुछ गर्ने कुराहरू पनि हामीले छोडिरहेको कुराहरू, काम पर्दा मात्रै सम्झिने कुराहरू, तर सङ्गतिद्वारा चाहिँ हामी एउटै ख्रिस्टका सन्तान भएको कारण अनि सङ्गतिले चाहिँ तपाईँ र मलाई चाहिँ झन् अझै नजिक, प्रभुको नजिकमा लाने कुराहरू अनि हाम्रो आफ्नै कामहरू भए पनि तर तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो प्रेम गर्नुभएको कारणले होइन, अनि आज तपाईँ हामी धेरै टाढा छौँ, बेग्लै बेग्लै कन्ट्रीमा हुनुहुन्छ र पनि यो समय, यो घडी फेरि पनि एउटा महिमा गर्न पाएका छौँ। परमेश्वर धन्यवाद भएको होस्। म हजुरको मात्र छोटो केही समय केही कुरा बोल्नेछु। अनि मैले हजुरको माझमा चाहिँ मण्डली एन्ड चर्च के हो भन्ने कुरामा थोरै म हजुरलाई यसको बारेमा भन्न चाहन्छु। अनि यो मलाई होइन, म आफैले अनि यो बाइबल पढ्दै गर्दाखेरि अनि मण्डली चर्च चाहिँ के रहेछ त भन्ने कुराहरू मैले यसो बुझ्दै जाँदा अनि हामीले मण्डलीबाट सिकेका कुराहरूद्वारा नै म यो कुराहरू केही कुरा बोल्न गइरहेको छु। मलाई कस्तो अप्ठ्यारो जस्तो यो कस्तो फिलिङ कस्तो कस्तो भइरहेको छ है। अनि साँच्चै नै अनि यो मेरो चाहिँ अनलाइन सङ्गतिमा चाहिँ फर्स्टचोटि यता घर घर सङ्गतिमा बोलिरहेको, तर यहाँ चाहिँ कस्तो कस्तो लागिरहेको छ कि। अनि मण्डली अनि चर्च भनेको चाहिँ के हो भन्ने कुरा थोरै बुझ्ने कोसिस गरौँ हामी। अनि साँच्चै नै हामी गाउँमा हुँदा व्यक्तिगत मेरो जीवन अनि हजुरहरूले कसरी जीवन बिताउँदै हुनुहुन्थ्यो गाउँमा हुँदा होइन, अहिले कन्ट्री अब तपाईँहरू बाहिर बाहिर हुनुहुन्छ, कसरी बिताउँदै हुनुहुन्छ यो दिनहरूमा। अनि हामी चाहिँ मेरो जिन्दगीमा चाहिँ मैले जीवनमा चाहिँ अनि घरमा हुँदा चाहिँ बाबुआमाको करले होइन एउटा चर्च जानुपर्ने, अनि आज चाहिँ शनिबार हो चर्च जानुपर्छ, मण्डली जानुपर्छ भन्ने कुरा, एउटा चर्च गएपछि मात्रै आराधना हुन्छ भन्ने कुरा एउटा सोच हाम्रो भन्दा नि मेरो व्यक्तिगत। अनि आज चाहिँ शनिबार हो अनि कहिले त शनिबार पनि बिर्सिने टाइपको। क्रिस्चियन चाहिँ पहिल्यै भएको भुवन दाई, आदरणीय भुवन दाई हुनुहुन्छ, तिलक दाजु हुनुहुन्छ, उहाँहरूले देखिरहनु भएको, किनभने उहाँहरूले नै हामीलाई मलाई कोयर के अरे बाल सङ्गतिदेखि कोयर हुँदै होइन, के अरे बाल सङ्गति हुँदै अनि हामीलाई हुर्काउनु भएको, अनि उहाँहरूले देख्नुहुन्छ। अनि मलाई चाहिँ हामी चाहिँ बच्चैदेखिको क्रिस्चियन भए तापनि अनि एउटा चर्चप्रतिको चाहिँ कसरी हेर्ने, चर्च चाहिँ के हो भन्ने कुराहरू चाहिँ पर्फेक्टली नबुझेको कारण अनि पछि बुझेको अनि त्यो कुराहरू होइन। अनि मण्डली चाहिँ के रहेछ त, मण्डली चर्च भनेको चाहिँ के रहेछ त भन्ने कुरा बाइबलमा मण्डली चर्च भनेको चाहिँ परमेश्वरलाई विश्वास गर्नु अनि प्रभु येशू ख्रीष्टलाई अनुसरण गर्नु, विश्वासीहरूको समूहलाई चाहिँ मण्डली अथवा चर्च भनिन्छ। अनि साँच्ची नै मण्डली चाहिँ तपाईँ र मैले हेर्दै गरेको एउटा चर्च भवन चाहिँ तपाईँ र म गएन भने त्यो एउटा भवन मात्रै हुन्छ, मण्डली हुँदैन। अनि तपाईँ र मेरो समूहलाई होइन, हामीले गर्ने आराधना, हामीले भेला हुने, हामीले गर्ने प्रशंसाद्वारा चाहिँ हामी चाहिँ मण्डलीहरू हौँ। अनि तपाईँ र म चाहिँ मण्डली हो। अनि कतिपय कुराहरू कस्तो हुन्छ भने साथी सङ्गीतले पनि हामी अहिले परदेशमा छौँ होइन, चर्च सुरुमा आउँदाखेरि मैले 6 महिना समथिङ चर्च पाएन। अनि त्यो कुराहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने चर्च जानुपर्छ भन्ने एउटा सम्झिने समटाइम कहिलेकाहीँ। अनि फेरि शनिबार अनि आइतबार, यहाँ त आइतबार हुन्छ, अनि आइतबार चाहिँ फेरि कस्तो हुने भने चर्चै भेटेको थिएन। अनि एउटा दाइलाई कन्ट्याक्ट राखेको थियो, अनि चर्च जान लान्छु भन्ने कुराहरू भएको थियो। पछि चर्च गएँ, अनि साथीहरूको सङ्गतले कस्तो भने चर्च जानुपर्छ भनेपछि ए आज नजाउँ, आज उता गइदिउँ घुम्न जाउँ भन्ने टाइपको, त्यो टाइपले गर्दा पनि चर्चहरू विगतमा धेरै मिसिङ गर्यो होइन, धेरै चर्च जाने बानीहरू पनि हट्यो। अनि पछि कन्टिन्यू चर्च जाँदै गर्दा चाहिँ मैले बुझेको चाहिँ मण्डली चर्च चाहिँ एउटा भवन मात्रै होइन रहेछ। तपाईँले मैले गर्ने आराधना, हामी रुममै बसेर पनि परमेश्वरलाई दिनुपर्ने समयहरू, तपाईँहरू मैले बिताउने समयहरू, हामी चर्च जाँदा मात्रै पवित्रता देखाउँछौँ, अनि रुममा आउँदा चाहिँ हाम्रो व्यवहार अर्कै हुन्छ। जस्तै हामीले घरतिर गाउँतिर होइन, हामीले हाम्रो जीवनमा हुने कुराहरू चाहिँ। अनि ख्रिस्ट चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ, अनि हामी यसलाई हेर्दै गऱ्यो भने चाहिँ नि मण्डली ख्रिस्टको शरीर हो भन्छ। अनि तपाईँहरूमा चाहिँ मण्डली भएपछि त परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। अनि हामी चाहिँ चर्च जाँदा मात्रै पवित्र भएर टोपल्छौँ कि, अनि सबलाई गएर जय मसीह होइन, पुरा भलात्मी टाइपको एकदम यो भाइ चाहिँ यस्तो राम्रो छ भन्ने टाइपको हुन्छ। तर तपाईँ ब्याक हुनुहुन्छ, जब तपाईँ घरमा आउनुहुन्छ, तपाईँको कोठामा आउनुहुन्छ, तपाईँको ह्याबिट देखिन्छ क्या, तपाईँको साथीलाई थाहा हुन्छ तपाईँ कस्तो खालको जिउँदै हुनुहुन्छ भन्ने कुराहरू, अनि तपाईँ कस्तो खालको क्रिस्चियन रहेछ भन्ने साथीलाई थाहा हुन्छ। अनि हामी त अहिले बाहिर छौँ, मेरो फ्यामिलीले मलाई देख्दैन, मेरो पास्टरले मलाई देख्नुहुन्न, मेरो अग्रजले मलाई देख्नुहुन्न। म जस्तो तालले जिए पनि म अहिले स्वतन्त्रता छु। अहिले हामी जतिजना हामी मलेसियामा हुनुहुन्छ, मलेसिया कन्ट्री कस्तो छ भनेर के अरे भनिरहनु पर्दैन, किनभने मलेसिया कन्ट्री अरू कन्ट्रीभन्दा अलिकति खुल्ला कन्ट्री भएको कारणले अनि बाहिरको मान्छेले हेर्ने नजर पनि अलिक छुट्टै छ। अनि विगतमा मलेसिया गएको र आयो भने पनि मलेसिया गएको के मलेसिया गएको भन्ने टाइपको होइन, एउटा मानिसलाई त्यो एउटा सोच्ने क्षमता पनि अनि सोच्ने अब त्यो कन्ट्री नै यस्तो भएर पनि होला मानिसले विभिन्न सोच छ। अनि मानिसहरू पनि त्यस्तै छ होइन, कुलतमा फँसेकाहरू विभिन्न लतमा लागेको व्यक्तिहरू पनि पाउँछौँ हामी। अनि यो कुराहरू चाहिँ मण्डली जाँदा मात्रै हामी पवित्र हुने होइन। तपाईँहरू मेरो जीवन चाहिँ मैले यो दिनहरूमा अनि मण्डली जसै म कन्टिन्यू जान लागेँ अनि पास्टरहरूले सिकाउँदै हुनुहुन्थ्यो अनि सिक्दै गएँ। अनि मण्डली मात्रै आउँदाखेरि मात्रै हामी पवित्रता हुने होइन। जब मण्डलीबाट ब्याक हुन्छ रुममा, तर आफ्नै ह्याबिट हामी कस्तो छौँ त्यस्तैमा आइपुग्ने क्या। चर्च जाँदा चाहिँ पुरा भलात्मी बसेछ, जय मसीह यो छ ठिक छ, जसो रुम फर्क्यो फेरि हाम्रो आफ्नै ह्याबिट, आफ्नै बेहोरा, आफ्नै पाराको। तर बाइबलले भन्छ म पवित्र छु अनि तिमीहरू पवित्र होइज होइन। अनि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ के भन्नुहुन्छ भने नि पापीलाई प्रेम गर्नुहुन्छ तर पापलाई चाहिँ घृणा गर्नुहुन्छ। अनि हामी मानिस जाति चाहिँ जन्मिनुभन्दा अगाडि नै पापी थियौँ। अनि के भन्छ बाइबलले, आमाको कोखमै तिमीहरू आउनुभन्दा अगाडि पापी थियौ भनिकन। अनि साँच्ची नै हामी जन्मिनुभन्दा अगाडि नै हामी पापी थियौँ। हाम्रो पिता पुर्खाले गरेको पापको कारण हाम्रो शरीरमा, हाम्रो जीवनमा हामीले त्यो पुर्खाले गरेको पाप चाहिँ हाम्रो पुस्ताहरूमा के त सर्दै आएको कुराहरू होइन। तर बाइबलले भन्छ म पवित्र छु अनि तिमीहरू पवित्र हौ। अनि हामी चाहिँ कतिपय कुराहरूमा पवित्र हुन खोज्छौँ तर पनि हुन सक्दैनौँ। तर परमेश्वरको वचनद्वारा चाहिँ हामी पवित्र हुन सक्छौँ होइन। मण्डली अनि चर्च चाहिँ तपाईँहरू मलाई पवित्र राख्ने ठाउँ हो। अनि एउटा भवनलाई मात्रै हेरेर गयो भने चाहिँ त्यो चाहिँ हामी चाहिँ पवित्र हुन सक्दैनौँ कहिले नि। हामी चर्च मात्रै गयो टोपाले भने पनि तपाईँ र म होइन, हामी मेरो विगतको दिनहरूमा म पवित्र थिएन। जस्तै आफैलाई पवित्र बनाउनुलाई चाहिँ परमेश्वरको डर, परमेश्वरको भयमा हिँड्नु भयो भने नि परमेश्वरले हामीलाई पवित्र राख्नुहुन्छ। अनि के भन्छ, मण्डली ख्रिस्टको शरीर हो भनेर 1 कोरिन्थी 12:27 पनि यहाँ पढ्यो भने हामी त्यो कुराहरू पाउँछौँ। अनि त्यहाँ यसो लेखेको छ, तिमीहरू ख्रिस्टका शरीर हौ, हरेक त्यसका अङ्गहरू हौ भन्छ। अनि साँच्ची नै परमेश्वर तिमीहरू ख्रिस्टका शरीर हौ, हरेक अङ्गहरू त्यसका के अरे हरेक शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ भन्छ। अनि साँच्ची नै मण्डली परमेश्वरको घर हो भनेर नि फेरि त्यहाँ वचनमा हेऱ्यौँ भने अनि मण्डली चाहिँ परमेश्वरको घर हो भनिकन हामी पाउँछौँ। 1 पत्रुस 2:5 पढ्नुभयो भने। अनि त्यसै गरी मण्डली पवित्र आत्माको मन्दिर हो भनेर हामी 1 कोरिन्थी 3:16-17 हामी यो चाहिँ पढ्छौँ ल। म थोरै बाइबल पढेँ। मण्डली पवित्र आत्माको मन्दिर हो भनेर 1 कोरिन्थी 3:16-17 हजुर सुनिदिनु होला। 16 यसरी लेखेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। अनि 17 यसरी लेखेको छ, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। आमेन। अनि साँच्ची नै परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ अनि त्यो चाहिँ तिमीहरू नै हौ भन्छ। अनि परमेश्वरको चाहिँ मन्दिर हामीहरू हौ, अनि परमेश्वरको भवन चाहिँ हामी हौ। अनि हामी कसरी जिउनु पर्ने होइन, हामी कसरी हिँड्नु पर्ने, हामी मलेसिया ठाउँमा छौँ, हजुरहरू त विभिन्न कन्ट्रीमा हुनुहुन्छ। अनि हाम्रो व्यवहार, हाम्रो बानी व्यवहार, हाम्रो आचरण हामी कस्तो छौँ होइन, हामी कसरी जिइरहेका छौँ यो दिनहरूमा, अनि हामीले ब्याक विगतको दिनहरू कसरी जियौँ त्यो कुराहरूलाई छोडिकन अबको दिनहरूमा चाहिँ हामी चाहिँ प्रभुमा कसरी अगाडि बढ्ने अनि परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ अनि हामीले चाहिँ परमेश्वर जस्तो कसरी हुने भन्ने कुराहरू चाहिँ यो वचनले भन्दछ हामीलाई। साँच्चै नै हामी चाहिँ परमेश्वर जस्तै हुन नसके तापनि परमेश्वर जस्तै हुनलाई चाहिँ तयारी के अरे हामी सिक्नुपर्छ, हामी बनिनु पर्छ। किन वचन अनुसारले चाहिँ हामीले जीवन सुधार्छौँ। साँच्चै नै हाम्रो जीवनमा चाहिँ वचन छैन भने हाम्रो जीवनमा चाहिँ वचनको कुनै पनि के अरे अर्थ, हामीले वचनलाई बुझेनौँ भने कुनै पनि अर्थहीन हुन्छौँ हामी, होइन? जति नै हामीले के अरे चर्च गए तापनि हामी जति नै परमेश्वरमा अगाडि बनेर देखाए पनि एक दिन हामी ब्याक हुन्छौँ। हामीले धेरै हाम्रो अगाडिको पुस्ताहरू हामीले देखेका छौँ, होइन? धेरै अगाडिको पुस्ताहरूले हामीले देखेका छौँ नि, होइन? कति उहाँहरूको जीवनमा यति साह्रो उहाँहरूले सेवकाई गर्नुहुन्थ्यो, तर र पनि उहाँको जग एउटा विश्वास चाहिँ दरिलो नभएको कारण अनि उहाँहरू चाहिँ ब्याक भएको कुराहरू हामी धेरै देख्छौँ। मण्डली परिवारहरूमा, हाम्रो बेथेल सामुदायिक मण्डलीमा हामी धेरै परिवारहरू हामी ब्याक भएको देख्छौँ। साँच्चै नै हाम्रो विश्वास चाहिँ कस्तो छ भन्ने कुराहरू पनि यो कुरा मण्डलीबाट हामीले थाहा पाउँछौँ। साँच्चै नै मण्डली चाहिँ कस्तो हुनुपर्छ अनि चर्च चाहिँ के हो भन्ने कुराहरू चाहिँ हामी आफैलाई बुझ्नुपर्ने कुराहरू, हामी आफैले आफैलाई हेर्नुपर्ने कुराहरू, होइन? साँच्चै हामीले चाहिँ कतिपय कुराहरू अरूलाई हेरिरहेको हुन्छौँ, मण्डली चर्च जाँदै गर्दाखेरि अरूलाई मात्रै देखिरहेको हुन्छौँ, यो गर्यो ऊ गर्यो भन्छौँ, र हामी आफैमा चाहिँ कस्तो छौँ, म चाहिँ को हुँ, मेरो बानी व्यवहार कस्तो छ, म कसरी जिइरहेका छौँ, यो कुराहरू चाहिँ हामी हेरिरहेको हुँदैन रहेछौँ। विगतमा म यी कुराहरूलाई त्यति मैले पनि पछि मैले यो कुराहरू अहिले बुझ्दैछु। विगतमा म पनि चर्च जाने मात्रै रहेछु, होइन? परमेश्वरलाई साँचो हृदयले प्रेम गरेको नरहेछु। अनि विगतमा धेरै कुराहरू चर्च जाने एउटा पाटो थियो, अनि चर्चबाट निस्किसकेपछि घर आउँदै गर्दा बाटो अर्कै पाटो हुन्थ्यो। अनि अहिलेको यो दिनहरूमा चर्च जाँदा पनि एउटै बाटो, अनि के अरे रुममा आउँदा पनि एउटै पाटो हुन्छ। किनभने परमेश्वरको डर र परमेश्वरको भयमा हिँड्नुभयो भने चाहिँ परमेश्वरले हामीलाई सबै कुराबाट सहायता गर्नुहुन्छ, हरेक कुराबाट स्वतन्त्रता गर्नुहुन्छ। अनि परमेश्वरले हामीलाई उत्साहको कुरा चाहिँ के भन्नुहुन्छ भने नि, त परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ अनि हामी पनि पवित्र हुनलाई अति आवश्यकता छ। परमेश्वरले पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ तर पापलाई चाहिँ घृणा गर्नुहुन्छ। परमेश्वरले चाहिँ पापसँग चाहिँ सम्झौता गर्नुहुन्न, उहाँले पापीसँग चाहिँ सम्झौता गर्नुहुन्छ तर पापसँग चाहिँ सम्झौता गर्नुहुन्न उहाँ। किनभने परमेश्वर पवित्र हुनुहुन्छ, अति पवित्र, होइन? उहाँले आफ्नो एकलौटे पुत्र हाम्रो निम्ति दिनुभयो, स्वर्गको सिंहासनमा छोडिकन संसारमा आउनुभयो, खालि तपाईँ र मेरो निम्ति थियो। अनि मैले भन्न चाहेको चाहिँ हामी मण्डली परिवारहरू हामी मण्डली जान्छौँ, हामी कसरी जाँदैछौँ, होइन? हामीले कसरी हेर्दैछौँ यो दिनहरूमा, हामी मण्डली कसरी जाँदैछौँ अनि के हेर्दैछौँ, कसरी जिइरहेका छौँ मण्डलीमा। हामीले कसैलाई देखाउनुको निम्ति मात्रै हामी कति मण्डलीहरूमा, हाम्रो मण्डलीहरूमा, हाम्रो यो अहिले म जाने मण्डलीमा पनि हामी कतिपय कुराहरू देखिरहेको हुन्छौँ, होइन? विगतको दिनहरूमा म पनि त्यस्तै थिएँ, चर्च जाँदै गर्दा एउटा पाटो अनि घर फर्किँदाखेरि अर्कै सोच विचारहरू मैले सोच्ने पनि विभिन्न कुराहरू थियो। अनि यो दिनहरूमा चाहिँ मैले सिकेँ, अनि परमेश्वरले चाहिँ हामीलाई एउटै हृदयको एउटै मनको बनाउनु भएको छ भन्ने कुराहरू यो वचनबाट हामीले थोरै केही कुरा बुझ्ने मौका पायौँ, होइन? मैले बुझेकोहरू म सेयर गर्न मौका दिनुभयो आदरणीय तिलक दाजुलाई धेरै धेरै धन्यवाद। अनि यो समय म फेरि पनि आदरणीय भुवन दाईलाई दिन चाहन्छु। यो वचन म यहीँ राख्छु, मैले थोरै नै लिएँ, यो त बोल्ने हो भने धेरै नै थियो कि, मैले थोरै नै बोलेँ है। कस्तो के अरे कस्तो भयो के भयो पछि ब्याक मलाई भनिदिनु होला। यताउति सचाउनु कुराहरू बोल्ने कुराहरूमा गल्ती भयो भने सरी, मलाई माफ गर्नु होला।